पटक पटक गरी जसले चाहिँ 80 लाख रुपैयाँ अमेरिका जाने सपनामा उहाँले चाहिँ सविता बोहरा भन्ने रुकुम पश्चिम सल्लेकी महिलालाई बुझाउनु भयो। 2079 सालदेखि अमेरिका जाने सपना बोकेका भुपेन्द्र ओलीले अन्तत ज्यान गुमाउनु पर्यो। त्यही अमेरिका पठाइदिने जसले चाहिँ सपना देखाइन् ती दलाल महिलाको कारणले गर्दाखेरि भुपेन्द्र ओलीले आत्महत्या गर्नु पर्यो। भुपेन्द्र ओलीको आज आफ्नै घरमा मृत शव आउँदैछ। आज करिबन उहाँ बितेको 6 दिन भइसक्यो। 6 दिनपछि बल्ल घर परिवारले चाहिँ शव घरमा ल्याउँदै हुनुहुन्छ। आज अन्त्येष्टि पनि हुन्छ। भुपेन्द्र ओलीको शव दाह संस्कार गरिन्छ आज। बोहराले पैसा फर्काउने भन्ने कुरा थियो, पछिको सम्झौता के भएको छ हामी थोरै बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो जसरी चाहिँ सविता बोहरा प्रहरीमा उनी चाहिँ अहिले पनि हिरासतमा छिन्, ती महिलाले भूपेन्द्रजीको जुन पैसा लगेकी थिइन् अमेरिका पठाउने भनेर, पैसा फिर्ता गरिन् गरेनन्?
त्यो धेरै माग गरियो हामीले पनि, आजसम्म लास राख्नको कारण पनि त्यही हो, जो कि भूपेन्द्रको अवस्था त्यो हुनको लागि उनले धेरै त्यो अवस्था बनाउनु भयो।
हजुर।
तर पनि हामीले चाहिँ कहीँ न कहीँबाट अब उहाँको त मृत्यु भयो, जो बच्चा बच्चीको पनि अवस्था अलिकति केही त्यो पैसा फिर्ता गरिदिएको भए भोलिको लालन पालनमा केही सहयोग हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ धर्ना कस्यौँ, धेरै कोसिस गरियो। तर पनि उहाँको मान्छेहरू चाहिँ सम्पर्कमा नआइदिएर आज पनि अब कोसिस भइराखेको छ। एउटा खालको गर्छु दिन्छु हामी चाहिँ, त्यो पनि मलाई लाग्छ त्यो छुट्ने बहाना मात्रै हो कि अलिकति चाहिँ फट्याइ हो कि जस्तो लाग्छ होइन, त्यही खालको भएको छ। अरू चाहिँ अहिलेसम्म केही त्यो पाउने खालको स्थिति भएको छैन र छलफल चलिराखेको छ।
हजुरहरूको पहिले नै भनाइ थियो नि, हामी चाहिँ जबसम्म ती महिलाले हामीलाई पीडित परिवारलाई चाहिँ पैसा फिर्ता गर्दिनन् तबसम्म हामी शव बुझ्दैनौँ भनेर भन्नुभएको थियो। आज शव पनि आउँदैछ, तपाईँहरूले बुझिसक्नु भएको छ, पोस्टमार्टम भइसक्यो। त्यसो भए अहिलेसम्म सम्झौता भएको छैन पैसा दिने।
छैन। अब यो फेरि हाम्रो धार्मिक सांस्कृतिक हिसाब पनि हेर्नुपर्छ। अब जो घरमा चाहिँ मृत्यु भयो तर हस्पिटलमा लिएर लास कति दिनसम्म राख्ने, यो बाध्यता यो पीडा पनि भयो। त्यस कारणले पनि अब हामीले प्रहरीले पनि हामीले समातेका छौँ, अब हामीले कानुनी कारवाही गर्छौँ, तपाईँको पैसा दिलाउँछु भन्ने कुरा भएको छ। त्यो भएर प्रहरीले पनि सम्झाइ बुझाइ गर्ने कुरा भयो। त्यस कारणले पनि अब यो धार्मिक हिसाबले पनि घर छरछिमेक टोल परिवार सबैले त्यो कुरा चाहिँ नै अब लासलाई दाह संस्कार गरौँ, त्योभन्दा बाहिर नजाउँ भन्ने कुरा भयो। त्यसपछि अहिले चाहिँ अब दाह संस्कारमै गइयो भनौँ। हामीले अब प्रहरीले चाहिँ त्यसमा न्याय दिन्छौँ, हामी समातेकै छौँ, मुद्दा चलिराखेकै छ।
प्रहरीले पीडित परिवारलाई सहयोग गरेकै छ।
मलाई लाग्छ अहिलेसम्म गर्नुभएको छ, त्यो हिसाबले सबैले समन्वय गर्ने सहयोगको देखाउनु भएको छ।
सहयोग।
हामी चाहिँ रुकुम जस्तो हुन दिन्नौँ, हामी चाहिँ यहाँ चाहिँ कानुनी कारवाहीमा ल्याउँछौँ, तपाईँहरू चाहिँ त्यसमा अत्तिनु पर्दैन भन्ने कुरा गर्नुभएको छ।
अब अन्य व्यक्तिहरू जस्तो विभिन्न व्यक्तिहरू विदेश जानकै लागि ठगिएका छन्। यो घटनापछि हामीलाई चाहिँ धेरैजनाले सम्पर्क गर्नुभएको छ। म पनि ठगिएँ, अर्को ठाउँ अर्को व्यक्ति ठगिया छ, विभिन्न ठाउँमा ठगिएका छन्। कोही व्यक्ति फरार अवस्थामा छन्, कोही गाउँ नै छोडेर भागेका छन्। के भन्नुहुन्छ, यो घटनाले के सन्देश दियो?
होइन, यो त विकराल अवस्था छ जो नेपालीहरूको घर घरकै पीडा जस्तो लाग्छ मलाई यो। किनभने यस्ता दलालहरू धेरै हुने र घरखेत बिक्री गरेर जानुपर्ने र अन्तिममा आएर भुपेन्द्र जस्तो झुन्डिनुपर्ने अवस्था छ। किनकि यसको अन्त्यको लागि मलाई लाग्छ राज्यले नै नयाँ कानुनलाई नै कानुन नै बनाउनुपर्छ जस्तो लाग्छ। किनभने अझ सजिलो खालको कानुन छ, ठगीमा सामान्य खालको धरौटी खुल्ने, त्यसपछि आज घटना पनि त्यही स्थिति बन्यो। जुन रुकुममा जुन खालको सामान्य धरौटीमै छुटिसकेपछि फेरि पनि पीडितले जस्तो भूपेन्द्रले अब पनि छुट्ने भए भन्ने हिसाबले आश मारेर यो घटना घटेको हो। यस्तै गरी त दिनौँ दिन हजारौँ हजारौँ घटना घटिराखेका छन्। त्यो कारणले सरकारले पनि यसको ठगी सम्बन्धी कानुन पनि अलिक कडा ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यो नहोस् भनेर अब हामीले चाहिँ यस्ता अपराधी ठगीहरूलाई चाहिँ अलिक कडाभन्दा कडा कारबाहीको चाहिँ दायरामा ल्याउनै पर्छ। होइन भने हजारौँ महिलाहरूको चाहिँ सिन्दुर पुछिन्छ यो घटनाले गर्दा।
अब ती सविता बोहरा भन्ने महिलालाई कारवाही गराउने पक्षमा अथवा चाहिँ सहमतिमै जाने पक्षमा हुनुहुन्छ तपाईँहरू चाहिँ?
होइन, हामीले सहमति दिएर त यस्तै घटना फेरि अर्को घट्न सक्छ। हामी कारबाहीको प्रक्रियामै छौँ, किनभने उहाँले चाहिँ जुन खालको अपराध गर्नुभएको छ, अपराधको चाहिँ सजाय भोग्नै पर्छ। किनकि आज त उहाँले फेरि उन्मुक्ति पाउनुभयो भने फेरि यस्तै मान्छे अरू घटना घटाउन सक्नुहुन्छ। किन धेरै घटना पनि उहाँको सुनिराखेका छौँ हामीले, अरू अरू पनि घटनामा जोडिनु भएको छ भन्ने सुन्दैछौँ अहिले, यो देखिन्छ। त्यसै कारणले गर्दाखेरि कानुनी कारबाहीभन्दा त हामीले अरू विकल्प छैन, त्यो नै गर्नुपर्छ। यो सहमति भनेर फेरि उहाँलाई निकाल्ने छोड्ने भन्ने कुरा त मैले चाहिँ देख्दिनँ।